म एकजना नागरिकको हैसियतमा, एकजना आमाको हैसियतमा कसैको नोकरी जाओस् भन्ने पक्षमा म छुइनँ। कसैको पनि नोकरी जानु हुँदैन, सबैको नोकरी बाँच्नुपर्छ। तर त्यो नोकरीमा सबैले भागीदारी हुने मौका पाउनुपर्छ, आफ्नो योग्यता प्रमाण गर्ने मौका पाउनुपर्छ। जुन प्रकारको यो भोलिन्टियर टिचरको नाममा पहिल्यैदेखि भोलिन्टियर टिचर गरेकोहरूले पाउनुपर्छ भन्ने नाममा जुन प्रकारको यो अवैधानिक नियुक्ति भयो, त्यो नियुक्तिको म विरोध गर्छु। पहिला पनि मैले विरोध गरेर पार्टीबाट मैले बगावत पनि गरेको, किनभने जुन प्रकारले त्यति बेलाको वर्षौँदेखि भोलिन्टियर गर्ने भोलिन्टियर टिचर्सहरूले जुन माग गर्यो, त्यति बेला म टिएमसी पार्टीमा थिएँ, उनीहरूले माग गर्यो, उनीहरूले नारा जुलुस गर्यो, उनीहरूले जग्गा जग्गा मुख्यमन्त्री आउँदाखेरि उनीहरूले आफ्नो गुनासो लिएर आएको हो। त्यो गुनासोको बादमा चाहिँ लु उनीहरूको गरिदिनुपर्छ भनेर मुख्यमन्त्रीले नै यो गर्ने पर्मिसन दिनुभएको हो। त्यति बेला हामी पुरा खुसी पनि थियौँ। तर त्यो पर्मिसन पाइसकेपछि जुन प्रकारको नियुक्ति भयो, त्यति बेलाको जिटिएमा सत्तासीन दल, सत्तासीन पार्टी, सत्तासीन सत्ता उनीहरूको समयदेखिको हो यो। र त्यसको बादमा 2017देखि यता फेरि अर्को सत्ताको कुरा हो। हुनु त उनीहरू एउटै हो, 17को अगाडिको पनि उनीहरू हो, 17को बादको पनि उनीहरू हो, तर छुट्टिएको मात्रै हो र उनीहरूकै हो।
अहिले पनि उनीहरूकै
तर त्यो सत्ताले चाहिँ जुन प्रकारले केलाएर गर्नुपर्थ्यो, गर्नुपर्छ नि त। एउटा टिचर हुनुलाई उसको योग्यता के हो, त्यो योग्यता अनुसार र भोलिन्टियरलाई नै दिने हो भने पक्का भोलिन्टियर, जसले भोलिन्टियर गरेर आएको थियो दुःख गरेर, उनीहरूलाई दिएको भएदेखि यो सब झमेला हुने थिएन। यत्रो वर्ष हाम्रो शिक्षित युवाहरूले यो दुःख पीडा सहनुपर्ने थिएन। हाम्रो समाजले, हाम्रो यो पहाडको शिक्षा क्षेत्रले यो दुर्दशा देख्नुपर्ने थिएन। तर गल्ती यहाँबाट पनि भएको छ, सबैबाट भएको छ। यो गल्ती किन भइरहेको छ भने यो सानो कुरा मात्रै भन्नु, एउटा नियुक्ति गर्ने प्रक्रिया नबुझेको मान्छेहरूलाई चाहिँ जनताले चुनेर त्यो ठाउँमा पठाउँदा चाहिँ यो गल्ती भएको जस्तो लाग्छ मलाई। अनि जनताले सही नेतृत्व चिन्नु नसक्दा चाहिँ यो गल्ती भएको हो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। किनभने जानेको भए सबै नियम छ नि त, कसरी नियुक्ति गर्नुपर्छ होइन, कसरी रोस्टर मेन्टेन गर्नुपर्छ, कसरी त्यसको लागि इन्टरभ्यू, अरे भोलिन्टियरहरूको पनि इन्टरभ्यू बोलाउनु पर्थ्यो नि त। इन्टरभ्यू बोलायो भने त्यो सबै भोलिन्टियरले त त्यहाँ काम पाउँदैन नि त। तर ती भोलिन्टियरहरूमा जो योग्य थियो, जसको शैक्षिक योग्यतादेखि लिएर सब कुरो एउटा शिक्षक हुने योग्यता थियो, उनीहरूले पाउने थियो नि त। तर यहाँ अहिले तपाईँहरूले पहिलाको 429 हेर्नुहोस्, 313 सबैमा हेर्नुहोस्, यहाँ धेरैजना योग्य छ, धेरैजना खटिएको छ, तर धेरैजना यस्तो छ भाइ भतिजावाद, आफ्नो मान्छे चेपाचेप, जो चाहिँ एउटा शिक्षक हुनुको उसकोमा शैक्षिक योग्यता नै छैन, सिम्पल बिए हाई स्कुलको टिचरमा नियुक्ति भएको छ होइन। एकै दिनमा थुप्रैजना, एउटा स्कुलमा थुप्रैजना भोलिन्टियर टिचरहरू नियुक्ति भएको छ। यो त सबै अनैतिक हो नि त। अनि यो 313 को कुरामा मात्रै गर्दा जुन कुराको लगातार जसुमुद्दिनदेखि लिएर सुदनको आइबस्छ कुरा चर्चामा आइबस्छ र जुन चर्चाले गर्दा सुदनले आज प्राणघातक हमलासम्म झेल्नु परिरहेको छ। यो 313 को त राज्य सरकारले त कोर्टमा क्लियर गरेको छ त, सरकारकोबाट यसको कुनै फाइनेन्सियल एप्रुभल छैन त।
छैन।
यो भनेपछि क्लियर हुनुपर्छ, सरकारको त यसमा छैन, फाइनेन्सियल एप्रुभलै छैन त सरकारको पक्षबाट। यो भनेपछि क्लियर, नियुक्ति गर्ने अनुमति पनि दिएको छैन।
नियुक्ति गर्ने अनुमति पनि दिएको छैन पनि भनेको।
भनेपछि यो कुरालाई चाहिँ हामीले यत्तिकै जो जोहरू नियुक्ति, चाहे उनीहरू वैधानिक प्रकारले भयो, अवैधानिक प्रकारले भयो, सबैप्रति नै म चाहिँ सहानुभूति, माया, सम्मान राख्न चाहन्छु। तर यो नियुक्ति प्रक्रिया अब सुरु हुनु पर्यो नि त। त्यो चाहिँ कसले गर्नुपर्छ? अहिले जिटिएले गर्नु पर्यो नि त। यो यस्तो झै झमेला, यो आवाज दबाउनु, यो आवाज उठाउनेहरूलाई कुट्नु पिट्नु भन्दाखेरि चाहिँ एउटा व्यवस्थामा बसेको सत्ताले कसरी यसलाई सम्हालेर लानुपर्छ, कसरी यो दार्जिलिङ पहाडको यो शान्ति गणतन्त्रलाई सुरक्षा गर्नुपर्छ, कसरी प्रत्येक नागरिकलाई नागरिक अधिकार वञ्चित गराउनु हुँदैन भन्ने कुरो त त्यो त सत्तामा बस्नेले बुझ्नुपर्छ नि त। त्यो भइरहेको छैन दार्जिलिङमा खास कुरा, र त्यसले गर्दा चाहिँ यो सिचुएसन आएको हो।
यो यसरी बारम्बार आक्रमणहरू भइरहन्छ, त्यसरी फेरि पहाडमा शान्ति पनि छ, पहाड गणतन्त्र बहाल छ पहाडमा भन्ने किसिमको कुराहरू पनि आइरहन्छ।
हजुर हजुर हजुर
तर यस्तो किसिमको प्राणघातक हमलाहरू पनि भइरहन्छ। एक्ज्याक्ट यो के भइरहेको, कसको फेल्युर?
दार्जिलिङमा मान्छे जति जनता छ नि भाइ, सम्पूर्ण जनताहरूलाई जहाँसम्म मैले बुझेको अनुसार जनता कोही पनि खुसी छैन यो सिचुएसनदेखि, दार्जिलिङ पहाडको यो अवस्थादेखि कोही पनि खुसी छैन। एक प्रकारले भनौँ भने दार्जिलिङ पहाडै एउटा मनोविषादको समस्याबाट गुज्रिरहेको म देख्छु। सबै मनोविषादी भएको छौँ हामी, आफै पनि त्यस्तो अवस्थामा छौँ। यो अवस्था क्लियर हुनुको लागि चाहिँ के गर्नुपर्छ भने अब जनता नै जाग्नुपर्छ। जनता नै जागेर यो जुन समय छ नि, यो समयमा परिवर्तन ल्याउनुपर्छ। जनता जाग्यो भने असम्भव केही पनि छैन। भक्को एकचोटि निस्केर जाग्छ भन्ने कुरा पनि होइन। सबैलाई असन्तुष्टि छ, उयो छ, तर जो बुझ्नेहरू छ, जो युवाहरू छ, जो प्रबुद्धहरू छ, जो अनुभवीहरू छ, उहाँहरू चाहिँ अगाडि आउनुपर्छ। डराउनु हुँदैन नि, परिवर्तन त ल्याउनु पर्यो नि त। डराएर ए मलाई पनि काट्छ कि, मलाई पनि मार्छ कि, मलाई पनि कुट्छ कि भन्ने त्यो डर भयो भने यो कन्टिन्यू रहन्छ, कोही बोल्नु पाउँदैन। तपाईँहरू बोल्नु, तपाईँ पनि होइन कुटाइ खाने। यो प्रकारको शासन व्यवस्था, यो प्रकारको अत्याचार चलिरहन्छ। यो अत्याचारको त हामीले डटेर सामना गरेर विरोध गर्नु पर्यो नि त। यो खालको अत्याचार त हामीले हटाउनुपर्छ, हटाउने कामपट्टि हामी लाग्नुपर्छ भन्ने चाहिँ म विचार राख्छु।